दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न व्यक्तित्व, उहाँहरूका योजना, कार्यक्रम र मूल्य मान्यता समेत हामी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सिलसिलामा आज पनि हामीसँग एकजना व्यक्तित्व, उहाँ चाहिँ नेपाली कम्युनिस्ट पार्टीका नेता हुनुहुन्छ, प्रेमल खनाल। उहाँसँग हामीले वर्तमान समसामयिक राजनीति, अहिले त तात्तातो अहिले पार्टीहरूका घोषणापत्र अथवा प्रतिबद्धता पत्रहरूको कुरा पनि चाहिँ हिजो आज एकदम चलिरहेको छ तात्तातो, र पार्टीहरूको स्थिति के छ, चुनावको स्थिति के छ, त्यसको ताजा जानकारी यहाँहरूलाई गराउने हाम्रो जमर्को रहनेछ। आउनुहोस्, म पहिला उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर, सन्चै हुनुहुन्छ?
हस्, नमस्कार, धन्यवाद। ठिक छ।
यो अहिले त हिजो आज र भोलि त एकदमै यो चुनावी घोषणापत्र, अझ भनौँ प्रतिबद्धता पत्र, अझ आज काङ्ग्रेसको त आज हुने कुरा थियो, आज प्राविधिक कारणले के भएन भन्ने सान्दर्भिकता पनि छ। यसको चाहिँ ऱ्यासनल औचित्य के छ, चाहिँ यसभित्रको दम के छ, यो त्यत्तिकै गर्ने मात्र हो कि त्यसभित्रको तुक पनि हुन्छ?
होइन, अब वास्तवमा निर्वाचनमा जनताले किन कसलाई मतदान गर्ने होइन भन्ने कुरा चाहिँ वास्तवमा महत्त्वपूर्ण कुरा हुन्छ होइन। उहिले त्यो तपाईँको चाहिँ नि अब बाबु बराजदेखि चाहिँ नि कुनैमा भोट हालेको त्यस कारण हाल्नुपर्छ भन्ने पनि होइन। अहिले त के छ भने हामी सचेत मतलब चाहिँ मतदाता हुनुको नाताले अब राजनीतिक दलका जो उम्मेदवार उठेका हुन्छन् होइन, उनीहरू उठेर के काम गर्छन् होइन, उनीहरूले के गर्नुपर्छ, मुलुकको अहिलेको जल्लो बल्लो समस्या के हो, कसरी समाधान गर्ने उनीहरूका दृष्टिकोणहरू छन्, मूल्य छन्, मान्यता छन् भन्ने कुराहरू वास्तवमा जनताले थाहा पाउनुपर्छ। र भोलि संसदमा गएपछि के भूमिका हुनसक्छ अनि बहुमत प्राप्त भयो त्यो दल भने सरकारमा जानुपर्छ, सरकारमा गएर उसले गर्ने काम के हो भन्ने कुरा जनताका समक्ष चाहिँ एउटा प्रतिबद्धता जाहेर गर्ने, घोषणापत्र जारी गर्ने। अब अहिले त प्रतिबद्धता पनि पत्र, बाचा पत्र नै भनेको छ नि, तर हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टीले चाहिँ प्रतिबद्धता पत्र भनेको
किन प्रतिबद्धता पत्र? यो घोषणापत्र भन्न अलिकति it sounds high.
मतलब त्यो पनि हो, मतलब चाहिँ घोषणा भन्दा डिक्लेयर गर्दैन, तर मतलब प्रतिबद्धता पत्र चाहिँ के भने कमिटमेन्टको कुरा जस्तो न, भाषा पनि फरक छ नि त, डिक्लेरेसन र मतलब चाहिँ घोषणा मतलब प्रतिबद्धता पत्रमा फरक छ होइन। तर हाम्रो पार्टीले चाहिँ प्रतिबद्धता पत्र भनेर हामीले जारी गरेका छौँ।
घोषणापत्र भन्न अलि अप्ठ्यारो लागेर घोषणापत्र भनेपछि यस्तो स्ट्रङ हुन्छ जो चाहिँ भोलि एकदम चाहिँ स्ट्रङली कुरा गर्नुपर्छ, अलिकति लाइट खालको हो यो चाहिँ बुझिने।
होइन, मलाई त अझ लाग्छ प्रतिबद्धता पत्र चाहिँ राम्रो होला भाषाको हिसाबले होइन। चुनावी मतलब चाहिँ प्रतिबद्धता पत्र घोषणा गर्ने एउटा कुरा भयो, तर कमिटमेन्ट गर्ने कुरा फरक कुरा भयो नि त।
हजुर।
त्यस हुनाले हामीले पार्टीले चाहिँ त्यो शब्दलाई कोइन गरेका छौँ र हामीले अगाडि नै होइन 4-5 दिन अगाडि हामीले जारी गरिसक्यौँ। हजुर, प्रारम्भिक रूपमा।
अनि यिनीहरूको चाहिँ यसको तुक भोलिका दिनमा मैले समग्रतामा सोधेँ, यहाँहरूलाई मात्र होइन, चाहिँ त्यो मेनिफेस्टोमा डकुमेन्टमा चाहिँ हुने, तर पछाडि त्यसको चाहिँ उपादेयता अलिक कम हुने पनि देखिन्छ।
हजुर।
यो कुरालाई कसरी जस्टिफाई गर्नुहुन्छ?
त्यसो अहिले हामी वास्तवमा कुन कुराको एउटा जनमत निर्माण हुँदै जाओस् भन्न चाहेका छौँ भने जनतासँग चाहिँ गएर बाचा गर्ने होइन, यो गर्छु त्यो गर्छु यहाँ गर्छु त्यहाँ गर्छु भनेर सब भन्ने, तर जब चुनाव जितेपछि चाहिँ दोहोरो सोह्रो लाएर संसदमा जाने, त्यसपछि सबै कुरा बिर्सिदिने। हेर्नुहोस्, मानव त्यो सरकार चाहिँ त्यो दल चाहिँ सरकार बनायो भने पनि त्यो चुनावी घोषणापत्र सबलाई चाहिँ डस्टबिनमा फालिदिएर आफूलाई के लागेको छ त्यो खालका चाहिँ मतलब नीति कार्यक्रम लिएर आउने खालको भयो विगतका ट्रेन्डहरू हेर्नुहोस् होइन। र काहीँ समस्या पनि नहुने हेर्नुहोस् सर, हेर्नुहोस् सर है, चुनावी घोषणा जारी भएपछि त 5 वर्षको पदावधि कार्यावधि हो नि त पार्लियामेन्टको त, भनेपछि हरेक वर्ष त त्यसको चाहिँ एउटा मूल्याङ्कन पनि हुन सक्नु पर्थ्यो। मतलब दलका मतलब नेताहरूले अथवा दलको पार्टीहरूले चाहिँ जुन ढङ्गले चुनावी घोषणा जारी गर्छन् त्यसको समीक्षा नै हुन सक्नु पर्थ्यो नि। र भनौँ सरकारै गठन भयो भने पनि उसले घोषणापत्र अनुसारको अथवा प्रतिबद्धता पत्र अनुसारको चाहिँ कार्य सम्पादन गर्यो कि गरेन भनेर कहाँ हेर्नु जनतालाई त हेर्नु निरीह बनाइएको छ कि जनता 5 वर्षमा बल्ल बल्ल भोट हाल्छ अनि फेरि अर्को 5 वर्षमा भोट हाल्छ, तर बिचको जुन अवधिमा काम किन गरेन भनेर कसले मलाई तपाईँ हेम्बरिङ गर्ने त्यो निकाय छैन।
अब हजुर, त आखिर त यो त एक कोरो त भएको छ, वान वे।
एक वान वे ठिक भन्नुभयो, वान वे भएको छ। त्यसमाले अब एउटा हाम्रो अधिकार सम्पन्न संवैधानिक अङ्गको रूपमा चाहिँ वास्तव निर्वाचन आयोग पनि छ, मलाई त त्यो खालको पनि नयाँ
हाम्रो अरू पार्टीको भन्दा नेपाली कम्युनिस्ट पार्टीको चाहिँ प्रतिबद्धता पत्र के अर्थले फरक छ? जस्तो दुई चारवटा मलाई क्लज भनिदिनु न।
होइन। अनि ठिक छ सर, वास्तवमा हामी यतिखेर यो अब नेपाली कम्युनिस्ट पार्टी अहिले हामी नयाँ ढङ्गले यसलाई पुनर्गठित गरेर होइन, तत्कालीन माओवादी केन्द्र, तत्कालीन मतलब एकीकृत समाजवादी पार्टी, तत्कालीन मतलब जनता समाजवादी पार्टी हुँदै अब माओवादी हाम्रो विप्लवजीबाट पनि विद्रोह गरेर आउनु, हामी अहिले करिब 25वटा मतलब चाहिँ नि अब मतलब पार्टीहरू समाहित भएर समाहित भएर यहाँ आएका छौँ र हामीले नेपाली कम्युनिस्ट पार्टी निर्माण गरेपछि हामीले के कुराहरू चाहिँ नि चिन्तन गऱ्यौँ त भनेदेखि चाहिँ नि वास्तवमा आज यो मुलुकमा जुन खालका समस्याहरू आएका छन्, एउटा भयावह अवस्थामा छ, गरिबी छ, बेरोजगारी छ, आय असमानता छ, होइन, यी मतलब चाहिँ नि यो देशका चाहिँ मतलब अवस्थाहरू हुन्। जनताको अवस्था मतलब परिवर्तन हुन सकेन, व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन भन्ने जुन भाष्य आइरहेको छ, हामी त्यसलाई गहिरेर हेर्दा के देख्यौँ इन्द्र सर भन्नुहुन्छ भने चाहिँ नि वास्तवमा मुलुकमा चाहिँ नि हेर्नु 7 सालमा परिवर्तन भयो, त्यसपछि तपाईँको 46 सालमा परिवर्तन भयो, अनि तपाईँको चाहिँ मतलब 47मा मतलब चाहिँ मतलब परिवर्तन भयो, 62मा परिवर्तन भयो। तर एउटा चाहिँ मतलब चाहिँ युगान्तकारी परिवर्तन भएर जनतालाई जुन ढङ्गले हामीले खुसदियाली गर्नु पर्थ्यो त्यो गर्न सकिरहेनौँ।
अब यहाँलाई त झन् 25वटा पार्टी एकै ठाउँ मर्ज हुनु आफैमा राम्रो कुरा पनि होला, तर पनि आफ्नै पहिचान के होइन, पार्टीहरू डिफेन्सिभ भए भन्ने पनि त चाहिँ त्यो लान्छना लागेको छ नि, यो कुरालाई कसरी चिर्नुहुन्छ?
त त्यसो हुनाले अहिले हामीले घोषणापत्र प्रतिबद्ध पत्रमा यहाँले मतलब जुन मतलब जिज्ञासा राख्नुभयो कि हामीले अहिले दुईवटा मतलब स्लोगन कोइन गरेका छौँ।
आफू बच्नलाई डिफेन्सिभ भएको भन्ने कुरा पनि त छ चाहिँ।
होइन, ठिक छ, सुशासन र रोजगारी, समाजवादको तयारी र चाहिँ राष्ट्रिय स्वाधीनता र लोकतन्त्रको रक्षा हाम्रो चाहिँ के भने अहिवारा भन्ने मतलब मूल नारामा अहिले हामीले हाम्रो प्रतिबद्धता पत्र तयार गरेका छौँ, होइन। र मतलब प्रतिबद्धता पत्रमा हाम्रा चाहिँ मूलभूत प्राथमिकताहरूका पनि विषय उल्लेख गरेका छौँ। म तपाईँलाई थोरै छोटो समयमा म भन्न चाहन्छु।
एउटा म चाहिँ यहाँलाई सोधिहालेँ, यहाँले प्रतिबद्धता पत्रमा अन्तर्जातीय विवाह गर्नेलाई जोडीलाई 16 लाखसम्मको चाहिँ लोन दिने भनेर चाहिँ पनि गरेको छ।
हजुर हजुर।
मैले इक्जाम्पलको लागि त्यो पर्फर्मेन्समा आधारित पो हुनुपर्ने, उसले कुनै पर्फर्म गर्यो भने त्यो पर्फर्मेन्स हो र?
होइन, त्यस्तो त अब हामीले अहिले त्यसरी त्यो मतलब कुरा गरेका छैनौँ, तर मोटो रूपमा हामीले के गरेका छौँ भने पिछडिएको वर्ग जाति समुदायलाई अपलिफ्ट गर्ने, अपलिफ्ट गरेर उनीहरूलाई सशक्तिकरण गर्ने, इम्पावर गर्ने कुराहरू हामीले ल्याएका छौँ। अब कार्यक्रमी हिसाबले 1 2 3 त हामी फेरि पछि जान्छौँ, तर मैले यहाँ थोरै निवेदन गरौँ कि हाम्रो अहिलेको प्रतिबद्धता मतलब चाहिँ मैले मूल नारा भने रोजगारी, सुशासन र समाजवादको तयारी, राष्ट्रिय अखण्डता र चाहिँ लोकतन्त्रको चाहिँ मतलब चाहिँ रक्षा चाहिँ हाम्रो चाहिँ मतलब ऐबारा भन्ने जुन मतलब मूल थेममा चाहिँ हामीले 6-7वटा प्रतिबद्धता म तपाईँलाई सरल भन्छु कि यो राष्ट्रिय स्वाधीनता र मतलब स्वाभिमानको रक्षा गर्ने हाम्रो यो काम हुन्छ। हाम्रो देश यतिखेर भू राजनीति हिसाबले सबै हिसाबले चाहिँ दबाब र तनावको अवस्थामा छ। त्यस देशको राष्ट्रियतालाई संरक्षण सम्बन्ध गर्ने दिशामा हामी जानुपर्ने हुन्छ, यो एउटा विषय छ। लोकतन्त्रको रक्षा गर्ने, विकास गर्ने र विस्तार गर्ने खालको कुराहरू छन् र समावेशी जुन हाम्रो चाहिँ लोकतन्त्र छ यसलाई पनि मतलब सुदृढ गरेर जाने खालको कुरा छ र सुशासन, उत्पादन र रोजगारी विस्तार गर्ने प्रमुख प्राथमिकता हाम्रो त्यो रहन्छ भनेका छौँ। र संविधान संशोधनको कुराहरू हेर्नुहोस्, 10 वर्ष भएछ संविधान जारी भएको, आज मतलब चाहिँ सुशासन कायम भएन जो भनिरहेका छौँ, अस्थिर सरकारको कुराहरू छ, त्यसमा हामीले शासकीय मतलब स्वरूपमा पनि कसरी परिवर्तन गर्ने भन्ने बारेमा हामीले त्यो एजेन्डा सारिएका छौँ। निर्वाचन प्रणालीमा सुधार गर्नु पर्यो। आज तपाईँ पैसा भएन भने इन्द्र सर अब चुनावै लड्न नसक्ने भयो, जस्तै क्षमता होस्।
अहिले हाम्रो देशमा लोकतन्त्र छ,
लोकतन्त्र छ, लोकतन्त्र यसो तपाईँले बोल्न पाउनु भएको छ, मैले बोल्न पाइरहेको छु, होइन, दलहरू प्रतिबन्ध भएका छैनन्, 80 छन्, तर तिनले जुन ढङ्गले फङ्सनिङ गर्नुपर्ने हुन सकेन भन्ने कुरा त ठिक छ, तर लोकतन्त्र छ नि त।
कसरी छ? नेपालमा त अचम्मको छ नि त, नेपालमा त न यहाँ सैनिक शासनै छ, न यहाँ राजतन्त्र छ, न यहाँ लोकतन्त्र छ। यो चाहिँ होइन कुनै पृथक तन्त्र छ। मैले यो चाहिँ यहाँलाई सोधेँ, यहाँले जस्टिफाई गर्ने कुरा त यहाँको हो नि।
यो त त्यसो हुनाले मैले अब यसो छ, म यहाँ ठिकै भन्नुभयो, जनप्रतिनिधिमूलक शासन व्यवस्था हामीले मतलब चाहिँ अवलम्बन गरेर आएका छौँ। गत भदौ 23-24को जेनजी आन्दोलन पछाडि चाहिँ नि सरकारले तपाईँको चाहिँ राजीनामा दिन बाध्य हुनु पर्यो, बाध्य भयो, होइन। उसले सही ढङ्गले शासन सञ्चालन गरेन, केपी ओलीजीको हेरौँ, 2/3को सरकार छ, काङ्ग्रेस एमालेको सरकार थियो, उसले तपाईँको चाहिँ जुन ढङ्गले सुशासनका मूल्य मान्यताका आधारमा र देशका जुन मतलब यी समस्याहरू छन् त्यो समस्याका आधारमा चाहिँ मतलब जुन राज्य सञ्चालन गर्नु पर्थ्यो, नगरेपछि अब जेनजी युवाको आन्दोलन भयो, त्यो आन्दोलनको क्लाइमेक्सको जाँदाखेरि तपाईँको चाहिँ नि केपी ओलीले राजीनामा दिनु पऱ्यो, राजीनामा दिएपछि सरकार चाहिँ नि विघटन भयो, सरकार विघटन भएपछि संविधानबाटै खोजिनु पर्थ्यो सरकार गठन गर्ने कुरा। तर कस्तो भइदियो त भने अब चाहिँ नि एकले अर्कोलाई भेटघाट नहुने, बोलचाल नहुने त सब भाग्रे भाग अवस्था भयो। देशको कार्यकारी प्रधानमन्त्री हेलिकप्टर भाग्नुपर्ने अवस्था आयो। हेर्नुहोस्, तपाईँले त्यसर्थ भन्नुभयो डेमोक्रेसी कुरा गर्नुभयो नि, त्यसमा अब यस्तो खालको एउटा विध्वंसात्मक गतिविधि पनि भए नभएको होइन यो आन्दोलन सन्दर्भमा। त्यसो हुनाले हामीले चाहिँ अब अहिले जुन चुनाव हुन खोज्दैछ यो चुनावबाट हामीले अब पार्लियामेन्ट निर्माण गर्ने कुरा, नयाँ सरकार निर्माण गर्ने कुरा छँदैछ। त्यस अर्थमा चाहिँ नि हामीले यो लोकतन्त्रका कुराहरू
अब यो निर्वाचनमा पार्टीहरूको ऊ चाहिँ अवस्था, कसको स्थिति के छ भन्ने कुराको केही कुरा भन्नु मिल्छ?
अब मिल्छ नमिल्ने होइन। अब हामी यतिखेर जुन मैले यहाँलाई निवेदन गरेँ कि हामी जुन प्रतिबद्ध पत्र लिएर जनतामा जाँदैछौँ र आज देशव्यापी रूपमा हामीले 164 निर्वाचन क्षेत्रमा हामीले हाम्रा उम्मेदवारहरू उठाएका छौँ र हामी एउटा आत्मविश्वासका साथ होइन, आज यो चुनाव के का लागि भइरहेको छ भन्दा संसद निर्माण गर्न लागि, यो चुनाव के का लागि भइरहेको छ भने नयाँ सरकार गठन गर्नको लागि, सरकारमा गएर काम गर्नको लागि हो भनिसकेपछि हामीले जुन खालका चाहिँ नीति विचार कार्यक्रम ल्याइरहेका छौँ र यतिखेर हामीले मुलुकका समस्यालाई पर्खेलेका छौँ। व्यापक रूपमा गरिबी छ, बेरोजगारी छ, आय असमानता छ, आर्थिक शोषण छ, अनि उत्पादन हुन सकेको छैन होइन। मैले हिजो अस्तिदेखि भन्दै पनि आज 18-19 खरबभन्दा बढीको त हामी विदेशबाट वस्तु आयात गरेर धानिरहेका छौँ। नेपाल यत्रो तपाईँको चाहिँ सुसम्पन्न देश छ, प्राकृतिक हिसाबले, भौगोलिक हिसाबले र चाहिँ स्रोत साधनमा सम्पन्न छ, तर आज देश कङ्गाल अवस्थामा पुगिरहेको छ हेर्नुहोस् होइन। विकसित देशमा अगाडि बढ्नुपर्नेमा अविकसित राष्ट्रको पनि तल मतलब चाहिँ जानुपर्ने अवस्थामा पुग्यो। त्यस हुनाले अब हामीले के कुरालाई मतलब चाहिँ परेलेका छौँ भने यो मुलुकमा आर्थिक विकास सम्भव छ, गर्नुपर्छ, यो अपरिहार्य हो र हाम्रो भाषामा भन्नुहुन्छ भने समाजवादी क्रान्ति गरेर अब समाजवादी स्थापनाको तहमा हामी जानुपर्ने हुन्छ
त्यसको चित्र चाहिँ के हो, कसरी हुन्छ?
होइन। अब समाजवाद स्थापना गर्ने भन्ने खालको कुरा चाहिँ मुख्यतया चाहिँ के छ भने अब शिक्षा, स्वास्थ्य, आवास, खाद्यान्न, खानेपानी, रोजगारी, सामाजिक सुरक्षा, यी विषयहरू जनताका जुन फन्डामेन्टल राइटको कुराहरू छन् यसको प्रत्याभूति गरेर जानुपर्छ होइन, ताकि देशभरमा तपाईँको चाहिँ एउटा रोजगारी मतलब वृद्धि हुन सकोस्, फलदायी रोजगारीका कुराहरू आउन सकोस्, मान्छेको आय वृद्धि हुन सकोस् होइन, र तपाईँको चाहिँ नि जीवनयापन चाहिँ के भने सहज हुन सकोस्। जस्तो अहिले 70-80 लाख मान्छेहरू बाहिर गइरहेका छन् होइन, उनीहरूलाई रोजगारी हामीले दिन सक्नुपर्ने हुन्छ। त यो कामहरू भनेको चाहिँ के भने समाजवादी आर्थिक नीति कार्यक्रमका आधारमा मात्रै सम्भव छ।
अब त्यो ती सजिला दिनहरूमा त यो कुरा चाहिँ अक्वायर भएन भने अबका अप्ठ्यारा दिनहरूमा चाहिँ होला भनेर कसरी विश्वास गर्ने?
होइन, अप्ठ्यारो होइन, यो त यसो छ नि, यो त अहिले यस्तो अवस्थामा छौँ कि सङ्कट आयो होइन, त्यही त पुँजीवादी सङ्कट हो क्या यो अहिलेको सङ्कट भनेको नि होइन।
झन् त्यही त, झन् सङ्कटमा चाहिँ कसरी सम्भव होला?
भयावह अवस्थामा चाहिँ तपाईँको चाहिँ बेरोजगारको पल्टो मतलब उत्पादन हुनु, वर्षमा चाहिँ 5-6 लाख मान्छेहरू तपाईँको चाहिँ श्रम बजारमा आउँछन्, युवा जनशक्ति, उनीहरूले तपाईँको चाहिँ रोजगारी पाउँदैनन्। श्रमशक्ति आइरहेको छ नि त बजारमा, तर उनीहरूले रोजगारी पाएको छैन। जस्तो जेनजी युवाहरूले यही त कुरा गरेका हुन् नि त होइन, सुशासन चाहियो, तपाईँको चाहिँ रोजगारी मतलब चाहियो होइन। हामी विदेश चाहिँ मतलब चाहिँ जबरजस्ती गइरहेका छौँ अध्ययनका नाममा वा रोजगारीका नाममा, यो यहीँ होस् भनेर रोजगारी र सुशासनको विषय उनीहरूले उठाएका थिए। हो, यसभित्र आज हामीले पर्खेर चाहिँ मतलब हेर्दाखेरि हामीले नीति विचार कार्यक्रम यस्तो ल्याएका छौँ कि हामी यो मुलुकमा चाहिँ आर्थिक कायापलट गरेर जानुपर्छ, आमूल रूपमा सम्पन्न गर्न सकिन्छ होइन। मैले अरू बेला नै बोल्दै आइरहेको छु कि 1949मा तपाईँको चाहिँ नि अब त्यहाँ चिनमा क्रान्ति भयो। अब आज करिब 60-70 वर्षको मतलब चाहिँ दरमियानमा उसले त हेर्नु करोडौँ करोड, करिब 1 करोड 40 मतलब लाखभन्दा बढीको जनसङ्ख्या भएको चिनमा आज गरिबीमै मान्छे छैन हेर्नुहोस् त। सारा मान्छेहरूले के छ भने त्यहाँ रोजगारी पाइरहेको छ, उनीहरूको जीवनस्तर त्यो तहको माथि उठिरहेको छ हेर्नुहोस् होइन। भियतनामको कुरा गर्नुहोस् होइन, तपाईँको चाहिँ नि उसमा कोरियाको कुरा गर्नुहोस्, यहीँ इन्डियाको कुरा गर्नुहोस्। आज हामी आर्थिक विकासले धेरै पछि परेका छौँ। त्यस हुनाले यो खालको कोष कार्यभारबाट हामी जान चाहिरहेका छौँ र त्यसभित्र हाम्रा यिनै विषयहरू नीति विचार कार्यक्रम यिनै हामीले अगाडि सारेका छौँ। कृषि क्षेत्रमा आमूल सुधार र परिवर्तन गरेर जाने हो, उत्पादन बढाएर जाने हो, उद्योग धन्दाको विकास र विस्तार गरेर जानुपर्ने हुन्छ ताकि रोजगारी सिर्जना हुन सकोस्। आज हाम्रो कस्तो भइदियो भने आर्थिक नीति कार्यक्रम भन्दाखेरि व्यापार गरेर तपाईँको चाहिँ के छ भने धान्ने खालको कुरा भयो, उद्योग नखोल्ने होइन, व्यापार गर्ने र मुनाफा कमाउने कमिसनको टाइपले गएको छ। र के भएको छ भन्नुहुन्छ भने मान्छेलाई वैदेशिक रोजगारमा पठाउने, त्यहाँलाई विदेशी मुद्रा यहाँ हामी कहाँ आउँछ, अनि त्यो विदेशी मुद्राको पैसाले तपाईँको के गर्ने त भनेदेखि तपाईँको चाहिँ नि बहुराष्ट्रिय निगमका वस्तुहरू चाहिँ यहाँ आयात गर्ने होइन, विश्व व्यापारीकरणको नाममा चाहिँ गर्दाखेरि के भने दलाल पुँजीवादलाई तपाईँको चाहिँ नि सहयोग पुग्ने, प्रोत्साहन पुग्ने हिसाबले मात्रै हामीले काम गरिरहेका छौँ हेर्नुहोस् होइन। जस्तो आज हामी खाद्यान्नमा आत्मनिर्भर छैनौँ होइन, सबै किनेर ल्याउनु परेको छ। कृषि मतलब प्रधान मुलुक भन्छौँ हामी, कृषि उत्पादनका कुनै पनि तपाईँको चाहिँ विषयहरू छैन। हेर्नु, तरकारी हामीले किन्नुपर्ने लाजमर्दो अवस्था हेर्नुहोस्।
अब नेपालको मूल समस्या समाधानकै कुरा गरिरहँदा, भोलिको चित्रको कुरा गरिरहँदा चाहिँ मूल समस्या के हो? समस्या त धेरै छन् नि, त्यसको क्रक्स मूल समस्या के हो? त्यो समस्या पहिचान नगरिकन सल्भ होला?
मूल समस्या भनेको अब देशमा आर्थिक विकासका लागि सही नीति विचार कार्यक्रमहरू लागू गर्नु सक्छ।
के हो त्यो सही चाहिँ नीति भनेको?
त्यही त अब यसले के गर्छ त भने हाम्रो समाजवादी आर्थिक नीति मतलब कार्यक्रमले चाहिँ के गर्छ त भन्छ भने देशमा व्यापक रूपमा लगानी गर्ने हो, उत्पादन बढाउने हो, रोजगारी सिर्जना गर्ने हो, होइन? मेन सारको कुरा यो हेर्नुहोस्। यति कुराहरू गरेर रोजगारी पनि यस्तो चाहिँ फलदायी रोजगारी हुन सकोस्। तपाईँले पढ्नु भएको छ, मैले पढेको छु, हामी चाहिँ मतलब चाहिँ योग्य छौँ, तर हामीले रोजगारी पाउँदैनौँ, होइन? तर के भने आज रोजगारी चाहियो नि त। मैले अघि नै भने 6 लाख मान्छेहरू तपाईँको श्रम बजारमा आउँछ हरेक वर्ष, तर सबै विदेश सप्लाई गर्नुपर्ने तहको भयो हेर्नुहोस्। अनि यो देश कसरी तपाईँ सार्वभौम भयो हेर्नुहोस् त। अब अहिले निर्वाचन आइरहेका छ, करिब 30% मान्छेले मतदान गर्दैन हेर्नुहोस् त, मतदाताहरूले हेर्नुहोस्, सब मान्छे विदेशीको छ।
अहिले यो निर्वाचनमा संशय छ नि मान्छेहरूको, त्यसमा चाहिँ यहाँले के भन्न चाहनुहुन्छ?
हजुर हजुर, कुन चाहिँ?
निर्वाचन हुने नहुनेमा धेरै संशय छ नि,
अब त कति दिन, कति 18 दिन कति बाँकी छ, 19-20 दिन बाँकी रह्यो होइन, त्यो पनि कति भयो
होइन? मान्छेहरूले जनताले प्रश्न गर्न त पाए नि।
होइन, अब 18 दिन बाँकी रह्यो होइन। प्रश्नको कुरा त अब स्वाभाविक हो, यस्तो चिन्ह त लागेको छ। जेनजी आन्दोलन पछाडि चाहिँ जुन ढङ्गको तपाईँको चाहिँ अस्तव्यस्त भयो होइन, कैदीहरू जेल तोडेर बाहिर आउने अनि तपाईँको चाहिँ सारा तपाईँको चाहिँ राज्यका संयन्त्रहरूलाई तपाईँ जलन गर्ने, जलाउने खालको कामहरू भए, हतियार लुट्ने काम भयो, बन्दुक मतलब लुट्ने काम भयो, र तिनै जेलबाट निस्केका कैदीहरू तपाईँको चाहिँ अहिले विभिन्न उत्पाद कार्यक्रममा लागिरहेका, कसैलाई हत्या गर्न, कोही चोरी गर्न लागिरहेका कुराहरू आइरहेको छ। यो त भयावह अवस्था त छ। तर हेर्नु कस्तो खालको दुःख।
अब यो 6 महिनाको अवधिमा पार्टीहरूले कसले के गर्यो केही भन्न मिल्छ? अलिकति भए पनि अरूले भन्दा हामीले यो फरक गऱ्यौँ, अरूले त गर्ने कसैको केही चित्र देखिन्न, यो चाहिँ फरक गऱ्यौँ
होइन, अहिले वास्तवमा चाहिँ नि जुन जेनजी आन्दोलन पछाडिको मतलब अवस्थालाई समीक्षालाई कुरा गर्नुहुन्छ भने जेनजी युवाहरूले जुन ढङ्गको एउटा मतलब चाहिँ माग आन्दोलन गरेका थिए नि, सुशासन र रोजगारी होइन।
बिचको 6 महिनाको अवधिमा।
आज सुशासन कायम गर्नको लागि जस्तो अहिले मैले आज बिहान पढ्थेँ, बङ्गलादेशमा जुन चुनाव भयो नि त्यहाँ पनि आन्दोलन भएको थियो नि, त उनीहरूले चाहिँ के गर्नु भने एउटा गोलमेज सम्मेलन टाइपको चाहिँ गरेर एउटा चार्टर नै पास गरेको रहेछ कि तपाईँको दुई सदनात्मक व्यवस्था हुने, त्यसपछि त्यहाँ विभिन्न खालका चाहिँ संविधान संशोधन गर्ने, युवाहरूलाई युवा मैत्री संविधान बनाउने, के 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 त्यहाँ मतलब चाहिँ सहमति गरेको रहेछ। र अहिले अब सरकार जो आएको छ अब यसले खुइ खुइ तपाईँ लागू गरेर जान्छ। तर यहाँ दुर्भाग्यवश के भयो भनेदेखि जेनजी आन्दोलन पछाडि जेनजी युवाहरूले उठाएका माग र विषयका बारेमा कोहीले रेस्पोन्स गरेन। तर हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टीले घोषणापत्रमा लेखेका छौँ कि हामी जेनजी युवाहरूले उठाएका मागका बारेमा हामी के छ भने सकारात्मक छौँ र सुशासनका लागि र रोजगारी वृद्धिका लागि चाहिँ हाम्रा चाहिँ मतलब काम योजनाहरू हामी प्रतिबद्ध भएर चाहिँ पुरा गर्छौँ भनेर भनेका छौँ।
जस्तो कि यो 6 महिनामा घोषणापत्रको या प्रतिबद्धता पत्रको त कुरा अर्कै भयो, चाहिँ अलिकति पनि सूचकले होइन चाहिँ कसैले केही गर्न खोजे जस्तो केही छ पर्फर्मेन्स, होइन?
होइन, पार्टीहरू त्यस अर्थमा त जिम्मेवार जस्तो होइन, सरकार पनि जिम्मेवार भएन जेनजी आन्दोलनप्रति।
मुखको कुरा होइन,
जेनजीका नामबाट सरकारमा
मैले किन गरेको भन्दाखेरि अर्कोको कुरा पताउन भने त उसको पास्ट रेकर्ड त हेर्नु पऱ्यो नि, पछाडिको छोडिदिउँ के।
ठिक हो, ठिक हो।
6 महिनामा अलिकति भयो नि यो हामीले अलिकति यो कोसिस चाहिँ गरेका छौँ भन्ने कुरा चाहिँ के छ कि?
म त्यही त मैले दिएँ भने सरकारकै कोणबाट भन्नुहुन्छ भने जेनजीका नामबाट सरकारमा पुग्ने, तर जेनजीको भावना अनुसार जुन खालको चाहिँ मतलब यो उठाएका जुन मुद्दा थियो नि सुशासन र रोजगारीका विषयका बारेमा यो सरकारले कुनै फ्रेमवर्क बनाउन सकेन। जेनजीसँग सम्झौता चाहिँ गर्यो, तर अरू दलसँग त सहमति गराउने काम गर्न सकेन नि त। जस्तो अब भोलि चुनाव भएपछि चाहिँ नि पार्लियामेन्ट गठन हुन्छ, सरकार गठन हुन्छ, अनि त्यो उसको एजेन्डा बन्छ कि बन्दैन भन्दाखेरि बिफोर चुनाव नै तपाईँको सहमति गर्नु पर्थ्यो क्या यी एजेन्डाहरूका बारेमा।
मैले अब यहाँको विषयमा चाहिँ प्रवेश गर्न चाहेँ।
हजुर हजुर हजुर,
जानुभन्दा अगाडि नेपालमा बुद्धिजीवीहरू छन्, बुद्धिजीवीहरू भएको भए जेनजी हुन्थ्यो, मेरो एउटा सवाल छ।
निश्चितै भन्नुभयो। वास्तवमा बुद्धिजीवीहरू भनेको त अब म यहाँलाई भनौँ, हाम्रो इटालीको एकजना मार्क्सवादी एकदम धुरन्धर विद्वान हुनुहुन्छ ग्राम्सी, एन्टोनियो ग्राम्सी, उहाँले के भन्नुहुन्छ भने चाहिँ नि यो बुद्धिजीवीहरू समाजका परिवर्तनका संवाहक हुन्, सचेत वाहक हुन्, होइन, उनका आधारमा समाज राज्य व्यवस्था चल्ने हो कि उनको विचारका आधारमा भनेर उहाँले त्यो व्याख्या गर्नुभएको छ। तर बुद्धिजीवीभित्र दुई क्याटेगोरी छन्, एउटा परम्परागत, अर्को चाहिँ यो अर्ग्यानिक जैविक बुद्धिजीवी।
यो बुद्धिजीवी भएको भए जेनजी घटना नहुनु पर्थ्यो भन्ने सवाल थियो कि?
ठिक छ, सुशासन नभएको भएदेखि बुद्धिजीवीहरूले एक खालको चाहिँ खबरदारी गरेको भए, सचेतन गरेको थियो भने त यो मतलब चाहिँ सरकारका काम कारबाहीहरू त सही ढङ्गले अगाडि बढ्थ्यो होला नि त। खबरदारीमा वास्तवमा चाहिँ बुद्धिजीवीहरू पछि परिरहेका छन् भन्ने कुरा त म स्वीकार्छु। र ग्राम्सीले भने जस्तो चाहिँ आज अर्ग्यानिक बुद्धिजीवीहरूले जुन ढङ्गले भूमिका निर्वाह गर्नु पर्थ्यो गर्न सकेका छैनन्। हिजो आन्दोलनमा जुन ढङ्गले भूमिका निर्वाह गर्ने पत्रकारले, होइन, कानुन व्यवसायीले सबै सबै सडकमा आएर तपाईँको गणतन्त्र आएको थियो नि, बहुदल आएको थियो नि। तर आज यो यहाँ आइसकेपछि बहुदललाई अगाडि बढाउनको लागि, वा चाहिँ राष्ट्र जनताका समस्यालाई अगाडि बढाउने सन्दर्भमा बुद्धिजीवीहरूले, पेसाकर्मीहरूले जुन खालको एउटा पैरवी गरेर हामी जानु पर्थ्यो त्यो जान सकेका छैन भन्ने खालको कुराहरू छ।
यति बेलाको अवस्थामा बुद्धिजीवीहरूको भूमिका के हुनु पर्यो?
र यतिखेर यो निर्वाचन हो, अब निर्वाचनका सन्दर्भमा त हेर्नुहोस्, अब निर्णायक हुन्छ। हेर्नुहोस् गाउँघरमा हेर्नुहोस्, फल्ना हेड सरले भनेको छ, फल्ना सरले वा फल्ना वकिलले भनेको वास्तवमा यो पार्टी चाहिँ ठिक छ भनेर चाहिँ भन्नुभएको छ, त्यस कारण त्यता मतदान गर्नुपर्छ भनेर चाहिँ मतदाताहरू चाहिँ त्यो बुद्धिजीवीको चाहिँ मलाई हेरिरहेको हुन्छ। उनीहरूले आज बुद्धिजीवीहरूले सही कुरा के हो, अहिले विभिन्न दलहरू चुनावमा उठेका छन्, कुन पार्टी ठिक छ भन्दाखेरि आज यो अहिले मतलब चुनावमा तीन खालका चार खालका शक्तिहरू आइरहेका छन्। हामी जो नेपाली कम्युनिस्ट पार्टी भनेका छौँ, हामी नयाँ ढङ्गले आइरहेका छौँ, नयाँ विचार नयाँ कार्यक्रमका साथ र हाम्रा डकुमेन्टहरू छन्, यसलाई हेर्ने काम गर्नुपर्छ। र हामीले युगान्तकारी परिवर्तनमा अगुवाई गऱ्यौँ, गणतन्त्र ल्याउने काम गऱ्यौँ, समावेशी लोकतन्त्र ल्याउने काम गरेका छौँ। प्रचण्डको अगुवाईमा यो कामहरू भएको छ। यो बुद्धिजीवीहरूले एनालाइसिस गर्ने कुरा खालको कुरा हो। अब रह्यो अर्को यथास्थितिवादी शक्ति भनेर हामीले भनेका छौँ, काङ्ग्रेस र एमाले। आफूलाई काङ्ग्रेसले के अरे एमाले आफूलाई कम्युनिस्ट पार्टी भनिरहेको छ अनि कङ्ग्रेसले समाजवादी भनिरहेको छ। तर यी दुइटै पार्टीहरूले विगत 25 वर्षदेखि यो देशमा राजहरू गरिरहेका छन्, सरकार सञ्चालन गरिरहेका छन्। तर उनीहरू सरकारमा त गए, तर के गरे भने आफ्नो नीति विचार अनुसार कार्यक्रम लागू गरेन, उदारवादी त्यही मतलब जामा लिएर हिँड्ने काम गरे। त्यसले गर्दाखेरि देशमा आज भयावह गरिबी बढेको छ, बेरोजगारी बढेको छ।
अब यहाँलाई अर्को
र अब अर्को शक्ति पपुलिस्ट शक्ति हेर्नुहोस्, नीति पनि छैन, विचार पनि छैन, मुलुकको आर्थिक परिवर्तन गर्ने, कायापलट गर्ने कार्यक्रम छैन।
नेपालमा एउटा सवाल, नेपालमा रोल मोडल पात्रहरू जसलाई फलो गर्न सकियोस्, उसको चाहिँ गुण या उसको व्यक्तित्व जुन छ उसलाई हेरेर उसले जुन जीवनशैली अपनाएको छ के छ त्यो फलो गर्ने मान्छे र चाहिँ रोल मोडल मान्छेहरू भए जस्तो लाग्छ यहाँलाई?
अनि होइन, अब रोल मोडल व्यक्तित्वहरू हुनुहुन्छ त हेर्नुहोस्, यत्रो तपाईँको चाहिँ युगान्तकारी परिवर्तनका वाहक नायक त यही नेताहरू हुनुहुन्छ त, प्रचण्ड हुनुहुन्छ होइन, मतलब पुष्पकमल दाहाल हुनुहुन्छ, अरू नेताहरू हुनुहुन्छ होइन, यही रोल मोडल। उहाँ जस्तो उहाँले गणतन्त्रको मतलब उसमा अगुवाई गर्नुभयो, अब देशमा समाजवादी क्रान्ति गरेर चाहिँ मतलब अगाडि बढ्न पनि अगुवाई गर्नुपर्छ। र त्यस अर्थमा हामी नेपाली कम्युनिस्ट पार्टीले एउटा कार्यक्रम अगाडि सारेका छौँ। जुन बुद्धिजीवीहरूले पर्दो दिनुपर्छ, सही नीति विचार कार्यक्रमका आधारमा चाहिँ नि जनतालाई मतदान गर्नुको लागि हामीले भन्नुपर्छ। र आज अरू पार्टीहरूलाई होइन, नेपाली कम्युनिस्ट पार्टीको पक्षमा चाहिँ तपाईँको चाहिँ उम्मेदवारहरूलाई चाहिँ विजय गराउन लाग्नुहोस् भनेर पनि हामीले के छ भने एउटा जनमत निर्माण गर्ने काम गरेका छौँ।
अब यहाँले यहाँका पार्टीको चाहिँ अध्यक्षकै कुरा गरौँ, यहाँले भनेकै रोल मोडल चाहिँ यो एक लाइन रोल मोडल भनिदिनु न, धेरै होला नि, हामीले चाहिँ बुझ्न सक्ने धेरै भएर कन्फ्युजन भएको पनि होला, यो कुरा चाहिँ रोल मोडल भनिदिनु।
हजुर, हो। अब उहाँ वास्तवमा चाहिँ हेर्नुहोस्, अब एउटा सामान्य चाहिँ तपाईँ किसान परिवारको मान्छे होइन, हुर्किएर चाहिँ मतलब बढ्दै जाने क्रममा राजनीति गर्दै गर्दै मतलब क्रममा सशस्त्र सङ्घर्ष गर्दै शान्ति प्रक्रियामा आएर अगाडि बढ्दा गणतन्त्र ल्याउने कामहरू गर्नु हेर्नुहोस्, कम हो हेर्नुहोस् त, उहाँका सोचका आधारमा, उहाँका विचारका आधारमा होइन, त्यसलाई फ्युजन गरेर सशस्त्र सङ्घर्षलाई शान्तिपूर्ण आन्दोलनमा फ्युजन गरेर गणतन्त्र ल्याउने काम गर्नु। 240 वर्षको राज दुनियाँमा हेर्नुहोस् कति कति राजनीतिक आन्दोलन भएका छन् नि, तर नेपालमा त हेर्नुहोस् त तपाईँको चाहिँ नि मतलब चाहिँ एउटा छोटै अवधिमा हामीले राजतन्त्रलाई फाल्ने काम गऱ्यौँ। राजतन्त्र के थियो? वंशानुगत थियो। राजतन्त्र के थियो? चुनाव निर्वाचन हुनु नपर्ने। राजतन्त्र के थियो भने अँध्यारो कोठाबाट राज गरिरहेको थियो र यो जनतालाई ढलिमली गर्ने काम गरिरहेको थियो हेर्नुहोस् होइन। त्यस्तो खालको चाहिँ एउटा वंशानुगत मतलब चाहिँ राजतन्त्र मतलब पक्षमा छैन। हामी डेमोक्रेसीको कुरा गरिरहेका छौँ, निर्वाचित व्यक्तिले चाहिँ शासन चलाउने हो, त यो खालको हामीले अन्त्य गर्ने काम गरेका छौँ र यो एउटा रोल मोडल हो। अब देशमा समाजवादी क्रान्ति गर्नुपर्छ। सारा तपाईँको चाहिँ एउटा छेलो खेलो गरेर संसारमै
समाजवादी क्रान्ति भनेको आम नागरिकले बुझ्ने भाषामा एक लाइनमा बताइदिनु न के हो छोटोमा।
यहाँ जनताले तपाईँको चाहिँ गरिबीबाट मुक्त हुन्छ, बेरोजगारीबाट मुक्त हुन्छ, आय असमानता चाहिँ मतलब अन्त्य हुन्छ, आर्थिक शोषण अन्त्य हुन्छ होइन।
हाउ कसरी हुन्छ?
जस्तो तपाईँ आज तपाईँ र मेरो बिचको चाहिँ आम्दानीको फैसला फरक छ हेर्नुहोस्, मुठीभर मान्छे आज धनी भइरहेका छन् तर बहुसङ्ख्यक मान्छेहरू गरिब भइरहेका छन्। त्यसलाई हामी के छ भने मिसम्याचिङ भइरहेको छ। यसलाई अब के छ भने हामीले यो चाहिँ उत्पादनका कुरा, रोजगारीका कुराहरू बढाएर तर आर्थिक शोषणलाई मतलब चाहिँ हल गरेर के छ भने हाम्रो आय मतलब चाहिँ क्षमता वृद्धि गर्ने त क्रममा जानुपर्ने हुन्छ। यही हो हेर्नुहोस् अहिलेको।
अब कार्यक्रमको अन्त्यतिर यहाँले कुनै वर्ग र तबकालाई चाहिँ अपिल गर्न खोजेको, सम्बोधन गर्न खोजेको आम नागरिक यो निर्वाचनको सन्दर्भलाई लिएर छ भने अलिकति बताइदिनु।
हजुर, होइन म चाहिँ अब हामी पेसागत क्षेत्रको बुद्धिजीवी क्षेत्रको चाहिँ ममा काम गरिरहेको मतलब चाहिँ हामी भएको हुनाले देशभरका हामी आदरणीय बुद्धिजीवी पेसाकर्मीहरूलाई हामी भन्छौँ। यतिखेर हामी विभिन्न पेसामा वा क्षेत्रमा काम गरिरहेका छौँ, तर जुन एउटा यो चिन्ह मतलब निर्वाचन एउटा महान पर्व पनि हो, त्यसैले हामी समाजको बौद्धिक हुनुको नाताले हामीले बाटो देखाउनुपर्छ। आज जनतालाई अल्मल्याउने काम भइरहेको छ होइन, कि मतलब नयाँ नयाँ शक्ति भनेर, नयाँ मतलब वैकल्पिक शक्ति भनेर उनीहरूसँग विचार पनि छैन, मुलुकको आर्थिक कायापलट गर्ने मतलब चाहिँ ऊ पनि छैन। अनि ठुला पार्टी भन्नेकाहरू चाहिँ हिजोकै मतलब लिगेसीबाट आउन चाहिरहेको छ। त्यसैले सही पार्टी, सही विचार बोकेको पार्टीलाई मतदान गर्नको लागि चाहिँ नि हामी जागरण बस्नुपर्छ, लाग्नुपर्छ। त्यही कुराहरू चाहिँ हामीले भूमिका निर्वाह गर्न सक्यौँ भने, किनभने बुद्धिजीवीहरू समाज परिवर्तन समाज पनि हुन् हेर्नुहोस् होइन, तपाईँको जहाँसुकै जानुहोस् कि मतलब उनीहरूले समाज परिवर्तनको एउटा बाटो देखाउने काम गर्छ। त आज समाज परिवर्तनका लागि के भइरहेछ? चुनाव भइरहेको छ। अब चुनावका लागि चाहिँ के छ भने सही मतलब चाहिँ उम्मेदवारलाई चाहिँ मतलब चाहिँ विजयी गर्नुको लागि त हामीले त्यो भूमिका निर्वाह गर्नुपर्छ नि।
अब निर्वाचन होस्, निर्वाचन भनेको सबैको अलिकति साझा एजेन्डा भयो, किन भन्दाखेरि त्यसले अहिलेको कन्फ्लिक्टलाई तुलनात्मक रूपमा अलि न्युट्रल गर्छ।
हजुर।
केही गरी चाहिँ निर्वाचन डिरेल्ड भयो भने यहाँले देखेको चित्र चाहिँ के हो?
होइन, अब चुनाव भएन भने द्वन्द्व हेर्नुहोस्, हिजोको भन्दा नयाँ ढङ्गको मतलब चाहिँ अझ भयावह मतलब द्वन्द्व हुन्छ। र हामी आशा गरौँ र हामी जागरण पनि बस्नुपर्छ। अब
हुँदै हुन्न, यो चाहिँ पोलिटिकल ट्विस्ट हुँदै हुन्न भन्ने कुनै हजुरले देखेको चित्र छ? 1000%ले चाहिँ यो चाहिँ निर्वाचन हुन्छ नै भन्ने कुरा देखेको छ?
होइन, मैले अघि थोरै कुरा सङ्केत गरेँ नि, केही अदृश्य शक्तिहरूले अहिले पनि नेपाललाई चाहिँ के छ भने युज एन्ड थ्रो गर्ने तहमा गएका छन्। 23 गते 24 गते घटना पनि त्यो एउटा युज एन्ड थ्रो नै थियो, विध्वंसात्मक गतिविधि गरेको थियो। नेपाल राज्यभित्र आएर विदेशी वा चाहिँ स्वदेशी शक्तिहरूले तपाईँको चाहिँ यो नेपाललाई चाहिँ समातोट पार्ने तहमा गएका रहेछन्। भोलि पनि यस्तो घटना नघट्ला भन्नु सकिँदैन। तर यो निर्वाचनका सन्दर्भमा चाहिँ अब हामीले रखबारी गर्नु, टोल बस्तीसम्म हामीले के भने रखबारी गर्नु पर्यो। र चाहिँ के छ भने त्यस्तो खालका चाहिँ मतलब चाहिँ अपरिचित खालका मान्छेहरू आउँछन्, कुनै गतिविधि गर्छन्, निगरानी पनि राखेर जानुपर्छ, ताकि त्यो बुथ क्षेत्रमा होइन, बुथ मतलब चाहिँ मतलब एरियामा चाहिँ हामीले सुरक्षा दिन सक्नु पर्यो। हावाजहाजको हिसाबले कोही चाहिँ त्यहाँ हिँडुल कसरी गरिरहेको छ, कस्ता गतिविधि गरिरहेको छ, हामीले निगरानी गर्नुपर्छ। समाजको नागरिक, समाजका मान्छेहरू, बुद्धिजीवीहरूले पनि हामीले ध्यान दिनुपर्छ र सुरक्षाकर्मीले पनि त्यही ढङ्गले परिचालन हुने काम गर्न सक्यो भने हामीले निगरानी गर्न सक्छौँ। होइन भने यहाँले भनेपछि त्यो खालको खतरा पनि छ, हुनसक्छ, तर हामी आशा एवं विश्वास गरौँ त्यस्तो हुँदैन। नेपाली जनता सार्वभौम हुन्, उनीहरूले तपाईँको चाहिँ एउटा रखबारी गरेर भए पनि यो निर्वाचनलाई कुनै पनि हालतमा सम्पन्न गर्नु। अब निर्वाचन भएन भने त हामी ब्ल्याक होलमा गयौँ, हेर्नुहोस् के छ अर्को विकल्प भन्नुहोस् त, छैन त। पार्लियामेन्ट पनि विघटन भइसकेको छ, चुनावमा पनि तपाईँ हामी अरबौँ रुपियाँ खर्च गरिसक्यौँ होइन, 18-20 अरबभन्दा बढी खर्च भइसक्यो। प्रधानमन्त्रीजी भन्दै हुन्थ्यो करिब 30 अरब पैसा सकिँदैछ भन्नुभएको छ। त्यसमाले आज यो राज्यको ढुकुटीलाई स्वाहा पार्ने काम पनि गर्नु हुँदैन। हामी डेमोक्रेसी पनि बचाउनुपर्छ, संविधान पनि रक्षा गर्नुपर्छ र अब एउटा फुल फ्लेजको तपाईँको चाहिँ एउटा सरकार गठन गर्नको लागि पनि यो निर्वाचन अपरिहार्य छ। निर्वाचन बाहेक त अर्को विकल्प छैन, यो तयारीमा हामी लाग्नुपर्छ।
यहाँका सङ्कल्पहरू साकार हुन्, यहाँको सफलताको शुभकामना व्यक्त गर्दछु र हाम्रो निमन्त्रणामा यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार। ल, धन्यवाद यहाँलाई पनि।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्रेमबल खनाल, नेपाली कम्युनिस्ट पार्टीका नेता। उहाँसँगको यो फरक शैलीको कुराकानीसँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर यहाँहरूमाझ सधैँ जस्तै आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।